आउनुहोस् के भिना भन्छ भिडियो।
अँ।
हेलो गाइज, हेलो। आज यो यता प्युठानको स्वर्गद्वारी नगरपालिका यो वडा नम्बर 5 को सारी भन्ने ठाउँमा हेर्न आएको यो मरुभूमि जस्तो ठाउँ होइन, यो मिनी मुस्ताङ, प्युठानको मिनी मुस्ताङ। अब यो हेर्न सक्नुहुन्छ। यो तपाईँहरूले फेरि अब भन्नुभयो होला यो पुराना संरचना अब के दुनियाँ, यो भएको के हो वास्तवमा? यो हेर्न सक्नुहुन्छ, यो जो किनार छ नि, यो किनार हो, यो किनारमा पहिला पहिला चाहिँ पानी जम्मा भयो। हौडा पानीले चाहिँ अब पानी बग्न त पऱ्यो होइन, पानी बगेर गयो। यत्रो जम्मा भएको पानी एकैचोटि सर्र जाँदाखेरि के भयो भने अब यो ठाउँ बनाएर गयो। अब जाँदाखेरि बग्ने माटो लगेर गयो, नबगेको माटो यहीँ थेचारियो। अब यो थेचारिएपछि अब यो के भयो, यो प्युठानको मिनी मुस्ताङ।
मिनी मुस्ताङ।
मिनी मुस्ताङ
मुस्ताङ फेरि तर यो देख्ने लायक यो बाहिरबाट आएका हाम्रा प्युठानमा चाहिँ घुम्न आउनुहुने दर्शकहरू, इष्टमित्र परपाहुनाको लागि यो चाहिँ हेर्ने लायक एकदम राम्रो दृश्य, पुरानै जमानाको जस्तो छ छन त।
रहेछ।
तर यो वास्तवमा के भएको हो भने यहाँ पानी जम्मा भयो, यो पानी ठुलो पानी परेर जम्मा भयो।
बाटो बोल्नु
यो क्यामराम्यान इधर आओ भाइ।
बाटो त यस्तो छ।
यो त्यो भएको हो, हेर्नुहोस्। यहाँ हेर्नु, यो पानी सँगै यो कुलुल कुलुल सुलुल सुलुल बगेको ठाउँ हो कि यो। यहाँ हेर्नुहोस्, यो पुरा पानी यसो जम्मा भयो। अब बग्ने जति पानी स्वाल्ल बग्यो, त्यति बेला यो हिलो, त्यति बेला यो हिलो भएको थियो के होइन। अनि बिस्तारै पानी अब घाम लाग्यो होला होइन, अब हावा लाग्यो होला, यो सुक्यो। अब यो सुकेपछि के भयो भने अब मिनी मुस्ताङ भयो। यो प्युठानको सारीमा अहिले मिनी मुस्ताङ भएर सबै चाहिँ घुम्न आउने ठाउँ भयो होइन। अब आज यी हामी लोकत्याराम घुम्न आयौँ, सर घुम्यौँ, अब हेऱ्यौँ यही माटो। तर यो यहाँको एउटा अद्भुत शक्ति के भने यहाँको माटो अलि अर्कै खालको छ होइन, अलि चाम्रे माटो के, चाम्रे माटो छ। यो चाम्रे माटो अब कति दिन यहाँ पहिला पानी जम्मा भयो, तलाउ भयो होला यहाँ, अब यिनी खोल्सा नाला यिनी सब बुझिए, बुझिँदाखेरि मजाले चाम्रे माटो भिज्यो।
तर हेर न, यो हेर्दाखेरि ठ्याक्कै हिमालको जस्तो फिल क्या।
अनि बग्ने जति बग्यो, नबग्ने जति यहाँ बस्यो।
त्यही त भयो,
यो बसिसकेपछि
भयो कि त्यही भयो कि यो
यो चाम्रे माटो चाहिँ के भयो भने अब
पुरै।
मिनी मुस्ताङ।
सर जान त सकेन, चाम्रे माटो यहाँ बस्यो, घाम लाग्यो। घाम लगाइसकेपछि यो चाहिँ के भयो भने जमेर पक्का भयो। हामीले चाम्रे माटाको चाहिँ नि सानो सानोमा टेप्रीकोट बनाएर हिँड्थ्यौँ नि, हो त्यो टेप्रीकोट सुक्यो भने रामा रामुनु ढुङ्गो जस्तो हुन्थ्यो के।
अँ।
अहिले यो त्यही ढुङ्गा जस्तो बनेर बसेको छ।
धेरै नपरको।
यसमा नयाँ त्यस्तो सोच्न पर्ने आवश्यक केही छैन, दिमाग खियाउनु पर्ने पनि केही छैन। यो वास्तवमा भएको यो चाम्रे माटो हो। चाम्रे माटोमा पानी जम्मा भयो। तर पारी चाहिँ हेर्दाखेरि हल्का अलि अर्कै खाले दृश्यहरू पनि छ।
त्यहाँ गएर हामी बुझ्दैछौँ।
त्यहाँ चाहिँ अब पानी अलिक कम जम्मा भएको हो, त्यही भएर त्यो अलिक छुट्टै खालको छ। यो त हेर्न सक्नुहुन्छ, पानी बाहेक यसमा कुकुरको छोरो यो केही जम्मा भएन, यो केही छैन यो।
ल। ल मैले।
ल गाइज यति।